लगाइदिनु पर्यो।
एउटा नि बेबी सावरमा पिङ्क कलरको
स्कर्ट। स्पिकरभित्र यसरी मजाले बसिराख्नु भएको छ, उहाँको घर हो त्यो।
नमस्कार, म प्रेम तुम्बापु। यति बेला अहिले हामी आरटिआरके होटल स्कुलले सञ्चालन गरेको चुलो रेस्टुरेन्टमा छु र आज यस चुलो रेस्टुरेन्टमा चाहिँ एकदम अर्ग्यानिक स्टाइलले चाहिँ यस चुलो रेस्टुरेन्टका चाहिँ सञ्चालक मिसेस रचना थापाज्यूले चाहिँ यो अर्ग्यानिक तरिकाले चाहिँ केही खानेकुराहरू तयार गर्न लाग्दै हुनुहुन्छ। पक्कै पनि यसको बारेमा हामी बुझ्ने नै छौँ अहिले लाई। र अहिले तपाईँले के बनाउन खोज्दै हुनुहुन्छ?
मैले अहिले खुट्टाको अचार।
खुट्टाको अचार? के को खुट्टाको अचार?
पर्कको खुट्टाको अचार।
सो पक्कै पनि म अहिले तपाईँहरूलाई चाहिँ बाँकी प्रोसेसिङको बारेमा, इन्ग्रिडियन्ट्सको बारेमा, स्पाइसेसहरूको बारेमा तपाईँलाई म जानकारी गराउँछु। यहाँ हेर्दै हुनुहुन्छ तपाईँले, यसको लागि हामीले चाहिँ नि यो टमेटो छ, स्क्वेज गरेको टमेटो छ यहाँ, यो स्पेसली यो चुलो स्पाइसी, त्यस्तै गरेर जिन्जर गार्लिक पेस्ट, सिनामोन छ यहाँनिर, एन्ड पेपर छ, एज वेल एज अरू चाहिँ स्पाइसेसहरू छ यहाँनिर। हामीले हेर्न सक्छौँ टर्मरिक पाउडर, हामीले मेथी हेर्न सक्छौँ, साल्ट एज टेस्ट अनुसार। त्यस्तै गरेर यहाँनिर छ चप गरेको ओनियन, अनि यतापट्टि हाम्रो green cardamom, bay leaf, cloves देख्न सकिन्छ। भने यहाँनिर यो सिँगै तपाईँको चाहिँ पोटा गार्लिक हामीले देख्न सक्छौँ। र यो छ मेन मुख्य इन्ग्रिडियन्ट्स। यो चाहिँ पर्कको लेग हो र यो लेगको चाहिँ आज अचार बन्दैछ। र तपाईँहरूलाई लेगको अचार यो जाडो मौसममा एकदमै चाहिँ नि सुइटेबल हुन्छ। हुन त अचार जतिखेर पनि सुइटेबलै हुन्छ, तथापि पनि जाडो मौसममा अझ यो यसको फ्लेभर, यसको टेस्ट एकदमै इन्हान्स हुन्छ र यो खानको लागि पनि एकदमै राम्रो देखिन्छ, राम्रो हुन्छ। र तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु चाहिँ यो चुलो रेस्टुरेन्टमा। र आज हामीले स्पेसल्ली यसलाई हामीले भित्र रेन्जमा पनि कुकिङ गर्न सक्थ्यौँ, तर अब यो अचार चाहिँ स्पेसली यसरी चाहिँ नि अर्ग्यानिक ढङ्गले नै पकाउँदा यसको टेस्टमा चाहिँ धेरै डिफ्रेन्ट र एकदमै स्वादिष्ट हुने हुँदाखेरि आज हामीले यो यसरी चाहिँ एकदम अर्ग्यानिक स्टाइलले चाहिँ पकाउँदैछौँ। र यहाँनिर चाहिँ उहाँले यो चाहिँ नि तोरीको तेल एड गरिसक्नु भएको छ।
लिम्बूलाई त फेरि सबै हुन्छ नि।
अहिले मेथी लगाएर पड्काइँदैछ। त्यस पछाडि यो सुकमेल, ल्वाङ र तेजपत्ता।
पड्किन्छ।
त्यस पछाडि ओनियन सफ्ट भइसकेपछि पोर्क लेगलाई यसरी लगाइदिने।
बोइल गरेको।
यसरी स्पाइसी लगाएर मजाले चलाउनु होला। बिचबिचमा यसरी चलाइराख्नु मासुलाई र अदुवा लसुनको पेस्ट, जिन्जर गार्लिक पेस्ट
बनाइदिनु ल मिक्स गरेर।
यो चुलो स्पेसल स्पाइसी। अहिलेदेखि नै एकदमै हर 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 स्मेल आएर एकदमै जिब्रोबाट पानीहरू छुट्न थालिसकेको अवस्था छ।
यो गल्छ भनेर क्या लास्टमा सिटी हाल्छ।
यो हामीले अहिले लेभल 4 को स्पाइसी चिलो पिरोपना हामीले एड गरेका छौँ। लगभग लगभग नेपालीहरूले लेभल 4 को स्पाइसी पिरो खान सक्छन्। र हामीले यसरी चाहिँ मासुमा एड गरिरहेका छौँ। अब एकछिनमा हामी केही समय चिल्ली फ्लेकहरू पनि एड गर्छौँ। सो यसलाई हामी थोरै पानी एड गरेर चलाउँछौँ। र यो हाम्रो अचार चाहिँ लिटल बिट ग्रेभी टाइपको हुनेछ। यसको बोनहरू पनि एकदम सफ्ट हुन्छ, मजाले पाकेको हुन्छ। We can हामीले चबाउँदाखेरि बोनहरू पनि एकदमै नरम हुन्छ, सफ्ट हुन्छ। त्यो तरिकाले हामीले यसलाई पकाउँछौँ। यो चिल्लीको डस्ट हो, आफैले बनाएको। यो क्रस टोमेटो, यसमा हामीले डल्लै गार्लिक प्रयोग गरेका छौँ।
आगो चाहिँ कता गयो? पाकिसकेपछि त
हामीले आफ्नै बारीमा, करेसा बारीमा फलाएको धनियाँ र यो लसुन अहिले हामी यही चिज हामी प्रयोगमा गर्नेछौँ। ए नमस्ते। यो हाम्रो आफ्नै करेसा बारीको चाहिँ धनियाँ र लसुन, प्याजको पत्ता हो।
लसुन प्याजको पत्ता गल्नु थालेछ, अब सिटी लगाइदिन्छु।
अब यस पछाडि हामी कुकरलाई बन्द गरेर हामी करिब 3 देखि 4 सिटीसम्म यसलाई हामी पकाउनेछौँ। स्मेल एकदम राम्रो आइरहेछ। Let's see हेरौँ हाम्रो पर्क लेग अचार कतिको रेडी भयो। Let's check. Wow wow wow. So हाम्रो पर्क लेग एकदमै आउटस्ट्यान्डिङ भएको छ। वाउ। सो हामीले हेर्न सक्छौँ। वाउ, हेर्नु होला, यो हो हाम्रो पर्क लेग अचार। सो यसलाई हामीले मेन कोर्ससँग पनि हामी खान सक्यौँ, स्न्याक्सको रूपमा पनि हामी लिन सक्यौँ। र यसमा थोरै हामी चाहिँ मुरै, भुजिया, चिउरा होइन लगायत चिजहरू सँग हामीले मिक्स गरेर पनि खान सक्यौँ। एकदम राम्रो स्मेल आइरहेको छ, एकदम राम्रो छ। ल ल हेर्नु, एकदम म तपाईँहरूलाई यो चाखेर पनि देखाउने छु। यस, एकदमै हट छ, तातो छ।
यति पिरो छ। यति पिरो छ।
यो पिरो पनि छैन त्यस्तो धेरै, र यसको एकदमै बोन्स पनि गलेको छ होइन, बोन्स पनि गलेको छ, एकदमै टेस्टी पनि छ, वाउ छ। सो यो खानाको लागि चाहिँ पाल्नु होला। हाम्रो रियल टेस्ट गर्नको लागि चाहिँ तपाईँहरू पाल्न सक्नुहुन्छ हाम्रो चुलो रेस्टुरेन्टमा। यो चाहिँ हाम्रो इटहरीको आइतबारे रोडमा छ, नेपाल
यता।
अनि तपाईँहरूले चाहिँ नि हाम्रो चाहिँ नि आरटिआरके च्यानल युट्युब च्यानलबाट तपाईँहरूले चाहिँ नि यो रेसिपीहरू घरमै बनाएर पनि खान सक्नुहुन्छ।
RTRK hotel school YouTube channel.
तपाईँलाई आजको रेसिपी कस्तो लाग्यो? तपाईँलाई यदि मन परे चाहिँ नि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much.
Smash the like button.